नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। विशेष संवादमा आज हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा कुराकानी गर्छौँ। नेपालमा अहिलेसम्म एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यही विमानस्थलबाट संसारलाई जोड्नु परेको छ नेपालले। नेपालमा आउने हरेक पर्यटक र आगन्तुकले यही विमानस्थल प्रयोग गर्नु परेको छ। तर यो विमानस्थल आफैमा व्यवस्थित छैन। विमानस्थलबाट हतियारदेखि नक्कली नोटसम्म, विमानस्थलको रनवेसम्म, सर्वसाधारण नागरिक पुग्नेदेखि बाँदर खेल्नेसम्म, यस्ता धेरै कथा र कहानीका बीचमा सरकारले पर्यटकीय नगरीय पोखरामा 20 वर्ष दुईवटा अर्थात् 40 वर्षको अथक प्रयत्नपछि एकपटक अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई अघि बढाउने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 1 गते पारेर यसको समुद्घाटन पनि गर्नुभएको छ। तर समुद्घाटन गर्दैमा त्यहाँ जहाज दौडिहाल्दैन, बोइङ गुडिहाल्ने पनि होइन। त्यस अर्थमा यो विमानस्थल निर्माणको काम के भइरहेको छ र के साँच्चै 4 वर्ष पछाडि पोखरामा अन्तर्राष्ट्रिय पर्यटकहरू सिधै उत्रन सक्छन्? यही विषयको सेरोफेरोमा आज हामी विशेष संवाद गर्छौँ। विशेष संवादका लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका आयोजना प्रमुख इन्जिनियर प्रदीप अधिकारी आज विशेष संवादमा हुनुहुन्छ। स्वागत छ प्रदीपजी।
हजुर, धन्यवाद।
बडो हल्ला खल्ला र हतारोको बीचमा 73 सालको वैशाख 1 गते शिलान्यास गरेन भने विमानस्थलै बन्दैन झैँ गरी प्रधानमन्त्रीलाई बडो भारी भरकम गरेर पोखरा पुर्याएर समुद्घाटन गर्नुभयो। के थियो त्यस्तो हतारो गर्नुपर्ने कारण?
अब यसलाई हामीले यसको सुरुदेखि नै यसको हेर्नुपर्ने हुन्छ होइन। हामीले यो पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि 2012मै हामीले यसको टेन्डर गरेका हौँ। यो टेन्डर प्रक्रियाबाट गुज्रिँदै गुज्रिँदै गएपछि हामीले 2014 मे 22मा चिनिया निर्माण व्यवसायिक company China CMC engineering company लिमिटेडसँग हामीले चाहिँ कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्ट गरेका हौँ। त्यो भनेको चाहिँ अब इपिसी मोडलमा गरेको हामीले, यो इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन नेपालको लागि यो दोस्रो एउटा यो मोडल हो। यो गरेकै 2 वर्ष भइसक्यो होइन। अब यसको सम्झौतामा के थियो भने चाहिँ दुईवटा कुरा भएपछि यो कन्ट्र्याक्ट चाहिँ इफेक्टिभ हुने भन्ने थियो। एउटा चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरण र निर्माण व्यवसाय बीच कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्ट भएपछि, र अर्को भनेको नेपाल सरकार र चीन सरकार बीच ऋण सम्झौता भएपछि यो प्रोजेक्ट चाहिँ अटोमेटिकली यो इफेक्टिभ हुन्छ भन्ने थियो।
ऋण सम्झौता भएपछि
यो हामीले कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्ट गरेको नै 2 वर्ष भइसक्यो। त्यस कारणले यो 2 वर्ष हामी यो ऋण सम्झौतामा हाम्रो यो प्रोसेसमा हामी गुज्रियौँ होइन। यो बिचमा
तपाईँको भनाइ चाहिँ 2012मा हामीले काम सुरु गऱ्यौँ, औपचारिक काम।
राइट,
2014मा हामीले चाहिँ कम्पनी छनौट गरेर काम अगाडि बढायौँ र अहिले ऋण सम्झौता बाँकी थियो।
सही कुरा,
त्यो ऋण सम्झौता पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यसपटकको उहाँको चैत्र 7 गतेबाट आरम्भ भएको चीन भ्रमणका क्रममा सम्पन्न गरिदिनु भयो।
सही कुरा होइन।
अब चाहिँ हतार भयो।
अब यस्तो हो, यो बिचमा पनि अब कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्ट भइसक्यो, शिलान्यास गरौँ भन्ने कुरा नउठेका होइनन् हामीले।
73 सालको वैशाख 1 गते नै किन?
होइन, यस्तो भयो, यो त अब 2 गते गरे पनि 2 गते नै किन भन्ने पनि हुन्थ्यो होइन। यो बिचमा नै गरौँ भन्ने कुरो नि भएको। हामीले के भने यसलाई म्याच
होइन, तपाईँहरूले काम नसकिकन त्यहाँको पूर्वाधारसँग सम्बन्धित विषयहरू शिलान्यास हुनु भनेको अब तपाईँले त्यहाँ गलगैती चलाउनु हो, त्यहाँ तपाईँले डोजर गुडाउनु हो, त्यहाँ तपाईँले तारबार लगाएर काम अघि बढाउनु हो। त्यसरी हेर्दाखेरिमा कैयन अनुत्तरित प्रश्न हुँदाहुँदै वैशाख 1 गते नै पार्नु चाहिँ अलि बढी चर्चाका लागि हो कि भन्ने प्रश्न उब्जियो। जवाफ तपाईँले दिनु पर्यो।
मलाई सोध्नुहुन्छ चाहिँ मलाई त्यस्तो लाग्दैन। मैले अघि भन्दै थिएँ यो बिचमा पनि गरौँ भन्ने कुरो भएको हो।
किन गर्न सक्नु भएन बिचमा?
हामीले किन गरेनौँ भने चाहिँ यो एग्रिमेन्ट नै भएको थिएन, लोन एग्रिमेन्ट नभइकन, कन्ट्र्याक्ट नै इफेक्टिभ नभइकन लोनका कारण रोकिएको।
भनेको लोनका कारणले रोकिया थियो।
लोन भइसकेन नै यो कन्ट्र्याक्ट इफेक्टिभ हुने भयो त।
पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्न नसक्नुको पछाडि अन्य विवाद या अरू विषय कारण थिएन।
अहिले विवाद
2034 सालबाट 2072 साल आउँदाखेरिमा एउटा मात्रै कारण थियो, हामीले ऋण पाएनौँ।
त्यति मात्र पनि होइन। अहिलेको यो 2014देखि यता हेर्नुहुन्छ भने चाहिँ हामीले ऋण पाएको थिएन भन्नु पर्ला होइन। र यो शिलान्यासको विषयमा चाहिँ के भने पहिला पनि गरौँ भन्ने कुरो भएको हो होइन।
चिनिया एक्जिम ब्याङ्कले पैसा दिनका लागि पोखराको अन्तर्राष्ट्रिय विमानस्थललाई पैसा दिनका लागि तयार भएको कति वर्ष भयो?
2012 नै हो जहाँ जहिले हामीले टेन्डर गऱ्यौँ
त्यो त हाम्रो कमजोरी भयो नि। हामी उसँग एग्रिमेन्टका लागि चिनिया सरकारसँग हामीले कदम अगाडि नबढाउनु त हाम्रो कमजोरी थियो होला नि।
होइन। यस्तो यसमा के थियो भने चाहिँ उहाँहरूले हामी पैसा दिन्छौँ भन्ने हिसाबले उहाँको पत्र प्राप्त भएपछि हामीले बिडिङ प्रोसेस सुरु गरेका हौँ, राइट।
4.5 वर्ष अगाडि
यो बिचमा यसको प्रोक्युरमेन्टका नै अब जस्तो दुई 2012मा टेन्डर गऱ्यौँ, 2014मा गएर एग्रिमेन्ट गऱ्यौँ हामीले।
किन त्यति लामो समय, 2 वर्षसम्म तपाईँले बिडिङ गर्ने र एग्रिमेन्ट गर्नका लागि यो 2 वर्ष किन लाग्यो? अनि हाम्रो कामको पद्धति र प्रक्रिया कस्तो रहेछ थाहा भएन र?
यो यसको यसलाई म अहिले हजुरले जोडेको कुरा एउटा जोड्छु, किन यो शिलान्यास भएपछि भोलिपल्टदेखि डोजर सोजर गर्ने सबै भौतिक पूर्वाधार नगरिकन किन गर्नुभयो भन्ने यसमा अलिकति यो अरू प्रोजेक्टभन्दा अलिकति फरक खालको प्रोजेक्ट पऱ्यो। यो भनेको इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन, यो भनेको टर्नकी टाइपको प्रोजेक्ट भयो होइन।
त्यो त तपाईँहरूले चिनिया कम्पनीसँग हाम्रो एउटा अन्तर्राष्ट्रिय मान्यता अहिलेसम्म चलिआएको पनि के छ भने जुन देशले हामीलाई अनुदानमा पैसा दिन्छ, जुन देशसँग हामी ऋण सम्झौता गर्छौँ, सामान्यतया त्यो कम्पलसरी त होइन, तर सामान्यतया त्यही देशको निर्माण कम्पनीलाई निर्माणको ठेक्का दिने प्रचलन छ, त्यो फास्ट ट्र्याकको केसमा होस् या अन्य। त्यस अर्थमा चिनिया कम्पनीलाई तपाईँहरूले दिनुभयो, इपिसी मोडल रोज्नुभयो, त्यसमा के ठुलो विषय भएर?
सबै ठाउँमा त्यो सबै होइन, यस्तो हो। इपिसी भने इपिसीमा कस्तो भने यसको इन्जिनियरिङ पार्ट नै बाँकी छ क्या, यसको डिजाइन बाँकी छ होइन। भनेको शिलान्यास गर्ने भनेको
मैले भनेकै त्यही तपाईँलाई क्या, इन्जिनियरिङको पार्टै बाँकी छ।
सही कुरा
अहिलेसम्म तपाईँहरूले गर्ने इन्जिनियरिङको पार्ट भनेको सबभन्दा प्रारम्भिक तयारी हो। हाम्रो विमानस्थल यस्तो बन्नेछ, यसरी बन्नेछ, यहाँ रनवे बन्नेछ, यहाँ ट्याक्सी वे बन्नेछ, यहाँ यो बन्नेछ, सबै तयारीको तपाईँले ब्ल्याक एन्ड व्हाइट चित्र बनाउने हो।
हो
त्यो सबै नगरिकन एकाएक प्रधानमन्त्रीलाई भारी भरकमका साथ पोखरा उतार्नुभयो। उहाँको भाषण चाहिँ यस्तो सुनियो, मानव 2007मा राइट ब्रदर्सले बनाएको चाहिँ विमानस्थल काठमाडौँको गौचरणमा उत्रिया जस्तो अब यहाँ बोइङ उडिहाल्छ शैलीको, त्यस्तो किन भयो भनेको।
होइन। त्यो मैले यसमा भन्न बाँकी नै चाहिँ के छ भने चाहिँ यो प्रोजेक्ट जब यो इफेक्टिभ भयो नि त्यसपछि हामीले काम सुरु गर्ने। अब इन्जिनियरिङ बाँकी छ भनेको 4 वर्ष अथवा एकै वर्ष डिजाइन गरेर बस्ने भन्ने होइन कि। यसमा के छ हजुरको भने चाहिँ यो प्रोजेक्ट 4 वर्षमा सिद्धाउनुपर्छ, 4 वर्षभित्र तिम्रो डिजाइन पनि इन्क्लुड छ। जस्तो अब कम्युनिकेसन इक्विपमेन्टहरू राख्नु पर्ला, आजको दिनमा त हामीलाई डिजाइन चाहिएन नि होइन, यो त साइमल्टेनियस हामी गर्दै जान्छौँ। यसको मतलब
मेरो प्रश्न प्रदीपजी त्यस्तो होइन, तपाईँ टेक्निकल मान्छे, टेक्निकल जवाब दिनुहोला, तर हाम्रा दर्शकले त्यसरी बुझ्नुहुन्न। तपाईँ जनताको भाषामा जवाब दिनुहोस्। पोखराका जनताले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि हामी जग्गा दिन तयार छौँ भनेर 2500 रुपियाँ रोपनीसम्म जग्गा दिएको 40 वर्ष भयो।
हो भयो,
40 वर्षसम्म उनका जग्गा तपाईँले न खेती गर्न दिनुभयो न त्यहाँ विमानस्थल बनाउनु भयो। यसको त जवाफ दिनु पर्यो नि।
यस्तो हो। यसलाई यसरी बुझ्नुपर्छ कि अब यो पोखरामा हामीले 40 वर्ष अगाडि जग्गा लियौँ होइन, जग्गाको प्रक्रिया 40 वर्षमै सिद्धिएको होइन कि, यसको प्रक्रिया चाहिँ हामी 2064 सालसम्म नै हाम्रो जग्गाको प्रक्रिया गइरहेको थियो होइन। र अब यो अब किन बनाउनु भएन भन्ने भन्दा त अब यसको सिम्पल उत्तर छ। यसको त स्रोतको चाहिँ हामीले चाहिँ कसरी बनाउने भने हामी स्रोतको चाहिँ यसलाई हामीले यसको म्यानेज गर्न सकेनौँ, त्यस कारणले बनेन। यसको त सिम्पल उत्तर छ यसको त होइन।
स्रोतको म्यानेज गर्न नसक्या कि राज्य सत्ता सञ्चालन गर्नेहरूका लागि स्रोतको व्यवस्था नभए?
अब त्यो चाहिँ अब मलाई थाहा भएन, तर हामीले गर्नु खोजेको चाहिँ
कर्मचारी प्रशासनको अहम हिस्सा हुन्छ, भूमिका हुन्छ भन्छन्।
त्यस्तो होइन। अब देशको क्यापेसिटी पनि हेर्नु पऱ्यो नि, हाम्रो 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 आफ्नो क्यापेसिटी त हामी सबैलाई थाहा छ नि
साँच्चै पैसा नभएरै पोखरामा विमानस्थल नबनाए हो त?
होइन। अब 40 वर्षसम्म किन अड्क्यो भन्ने कुरा त हामीसँग स्रोत थिएन नि।
तर स्रोत नभइकन तपाईँ जनताको जग्गा किन तारबार लाएर राखेको त?
यसमा पनि यसको एउटा हिस्ट्री छ कि के छ भने पोखरामा अहिले एक्जिस्टिङ जुन विमानस्थल छ त्यो विमानस्थलमा नाइट ल्यान्डिङ, नाइट उडान अवतरण हुँदैन होइन। र उसको लिमिटेसन धेरै छ अहिले।
छामछाम छुमछुम गरेर बसाउने हो।
पोखरा अब आफैमा पनि एउटा कन्जस्टेड ठाउँ भइसक्यो त्यो ठाउँ होइन। अब जस्तो नेपालगञ्जमा हामीले गर्न सक्ने, विराटनगरमा गर्न सक्ने टाइपको फेसिलिटी पनि हामीले पोखरामा दिन सक्दैनौँ। त्यस कारणले हामीले चाहिँ पोखरामा त्यसको विकल्प खोजेको हो कि होइन। अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्ने कुरा त पछि प्रादुर्भाव भयो, जुन 40 वर्ष अगाडिको त्यो कन्सेप्ट चाहिँ त्यसको विकल्प थियो कि।
त्यसो भए यसरी भनौँ, सुरुवात गरिएको थियो अहिले जहाँनिर पोखराको विमानस्थल छ हाम्रो डोमेस्टिक होइन, त्यो विमानस्थल चाहिँ बस्तीसँग नजिक, त्यसको उडानदेखि लिएर हरेक चिजमा समस्या थियो।
हो, सही कुरा,
त्यसको विकल्प खोज्नका लागि हामीले काम सुरु गऱ्यौँ।
हजुर,
अन्तत पोखरेलीवासी या हामी नेपाली भाग्यमानी भयौँ, पर्यटक पनि भाग्यमानी भए, सुन्दर नगरी पोखरामै क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भयो।
सबैको सबैको सबैको। अब क्षेत्रीय भन्ने शब्द पनि हटाउने भन्ने कुरो भएको छ होइन, अन्तर्राष्ट्रिय विमानस्थल भनौँ अब।
मैले किन तपाईँलाई त्यहाँनिर क्षेत्रीय जोडेको भने अहिले तपाईँ त आयोजना प्रमुख जे बनाउँदै हुनुहुन्छ त्यसले त्यसलाई अन्तर्राष्ट्रिय विमानस्थलको आकार दिन सक्छ,
हजुर हो। अब यो विषयमा के छ भने पहिला हामीले गौतम बुद्धलाई पनि क्षेत्रीय अन्तर्राष्ट्रिय नै भन्थ्यौँ। यो क्षेत्रीय भनेको शब्द कसरी आयो भन्ने कुरा चाहिँ के भने यो रिजनबाट, सार्क रिजनबाट होइन, अथवा अलिभन्दा अलिक पर ब्याङ्ककतिरबाट सम्भव यो रिजनबाट जहाज आउँछ भन्ने हिसाबले यसलाई क्षेत्रीय अन्तर्राष्ट्रिय भनेर गौतम बुद्धमा पनि त्यही भनिन्थ्यो, पोखरामा पनि त्यही भनिन्थ्यो। तर तपाईँ पोखराबाट इन्डिया फ्लाइट गर्नुपर्छ, it is international flight होइन।
तर लिमिटेड इन्टरनेसनल।
त्यो त्यो त काठमाडौँमा पनि छ हाम्रो टेरियनको हिसाबले होइन।
होइन, मैले तपाईँलाई भन्न खोजेको जस्तै हामी पोखरा विमानस्थलबाट सिधै युरोप, अफ्रिका या नर्थ अमेरिका या साउथ अमेरिका, यो सबै प्रकारको अनलिमिटेड फ्लाइट गर्न सक्ने हाम्रो रनवे बन्छ त?
त्यो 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 त हामीले त अब नेपालको गौतम बुद्ध पनि नसकिएला, हामी ट्रान्जिट गर्नुपर्छ नि बिचमा।
अर्कोसँग कम्पेयर नगर्नुहोस् न।
अनि पोखराबाट त होइन
तपाईँ जो आयोजना प्रमुख हुनुहुन्छ, जुन विमानस्थल तपाईँ बनाउँदै हुनुहुन्छ, त्यो विमानस्थल तपाईँ भन्दै हुनुहुन्छ त्यो इन्टरनेसनल विमानस्थल हो, अन्तर्राष्ट्रिय विमानस्थल हो।
हो, अन्तर्राष्ट्रिय विमानस्थल हो।
रनवेकै हिसाबले भन्ने हो भने त हाम्रो एकमात्र अन्तर्राष्ट्रिय भनेको विमानस्थलकै रनवे छोटो छ होइन, ठाउँ सानो छ, कन्जस्टेड छ, तथापि योभन्दा पनि कन्जस्टेड, त्यसको त रनवे पनि छोटो छ नि।
हो, रनवे छोटो छ, त्यसको डिजाइन एयरक्राफ्ट भन्छ कि डिजाइन एयरक्राफ्ट चाहिँ हामीले बोइङ 757 एयरबस 320 त्यसको डिजाइन एयरक्राफ्ट हो। त्यसले सिङ्गल फ्लाइटमा सिङ्गल हवाईमा कति ट्राभल गर्न सक्छ त्यसको क्यापेसिटी त्यही नै हो।
तपाईँ भन्नुहोस् न, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, मैले क्षेत्रीय भन्दा तपाईँको चित्त दुख्या त हो नि, आफै आयोजना प्रमुख भएको ठाउँको क्षेत्रीय नभन्दै हुन्थ्यो, तपाईँलाई त्यस्तै लाग्यो त हो नि,
अनि दुखेको होइन, होइन होइन होइन, अब अहिलेसम्म त लिगली त क्षेत्रीय नै छ, तर मान्छेको आवाज त्यो छ क्षेत्रीय किन भन्ने शब्द पनि आएको छ भन्नु मात्र खोजेको मैले।
तपाईँको पनि मनमा त्यही रहेछ नि लुक्या कुरा।
होइन, यो त अब सरकारले डिसिजन गर्छ भने त मैले त मान्नु पऱ्यो नि त्यो कुरो त, यो त सरकारको डिसिजन कुरेर बस्नु पर्ने हामीले।
सरकारको डिसिजन तपाईँ माने भए त तपाईँ क्षेत्रीय भन्ने कुरासँग त तपाईँले त्यसैमा लबिङ गर्नु पर्थ्यो।
होइन होइन, यो त यस्तो जुन कुरा पहिला पहिला जुन कुरा नराखिनु पर्ने कुरा राखियो भने सधैँ राखिरहनुपर्छ भन्ने त छैन नि, छ र?
सरकारसँग पोखरा विमानस्थल आयोजना प्रमुखको आपत्ति नभनिदिए तपाईँलाई सजिलो होला, तपाईँ सरकारी जागिरे हो, तपाईँको गुनासो, तपाईँ पश्चिमाञ्चलमै जन्मिए मान्छे, त्यस कारणले त्यहाँ चाहिँ, म पनि पश्चिमाञ्चलमा जन्मेको, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल अनलिमिटेडै बनिदियो हुन्थ्यो।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। हजुर, होइन, यस्तो अनलिमिटेड भनेको मैले के भन्नु खोज्नु भएको मैले बुझिरहेको छैन कि अब जस्तो कस्तो हुन्छ भने हरेक एयरपोर्टको आफ्नो चाहिँ कन्स्ट्रेन्टहरू हुन्छन् कि हरेक एयरपोर्टको।
ल त्यसो भए भन्नुहोस्, काठमाडौँ विमानस्थलमा जति र जुन देशका र जुन प्रकारका जहाजहरू ल्यान्ड हुन्छन्, पोखरा विमानस्थलमा ती सबै जहाजहरू ल्यान्ड हुन सक्छन्, एयरबस होस् या बोइङ होस् या सबै?
हजुर, हो, सबै ल्यान्ड हुन सक्छन्, तर त्यसमा दुईवटा जहाज, दुईवटा क्याटेगोरीको जहाज मात्रै ल्यान्ड हुन सक्छन् कि बोइङ 757 र एयरबस 320
यस, त्यो भनेको लिमिटेड हो, त्यसको क्षमताका हिसाबले पनि त्यो लिमिटेड हो, त्यसले बोक्ने क्षमताले पनि, त्यसको आकारका हिसाबले पनि त्यो लिमिटेड हो।
हो।
भनेपछि त्यसमा केही कन्स्ट्रेन्ट त छ नै,
होइन, तपाईँ एयरबस 380 काठमाडौँ ल्यान्ड गर्न सक्नुहुन्छ र सक्नुहुन्न नि, काठमाडौँ पनि कन्स्ट्रेन्ट छ नि, सबै एयरपोर्ट कन्स्ट्रेन्ट छ नि, संसारभरिको सबै एयरपोर्टमा एयरबस 380 ल्यान्ड गर्न सक्छ र सक्दैन नि, कन्स्ट्रेन्ट त भन्छ नि एयरपोर्टको।
सबैमा सक्दैनन्। पोखरा विमानस्थलको रनवे हामी कति लामो कसरी बनाउँछौँ
यो 2500 मिटर लामो हुन्छ र यसको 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 चाहिँ के भन्छ एयरपोर्ट यसको क्यारेक्टरिस्टिक्स चाहिँ अरूभन्दा के फरक छ भने चाहिँ अहिलेसम्म हामीले यो बिटुमिन भनेको कालो पत्रे त्यो थियो, यसको चाहिँ सिमेन्ट कङ्क्रिट हामी ढलान गर्छौँ होइन, 2500 मिटरको।
अलिकति बताइदिनुहोस्। बिटुमिन गरेको रनवे र ढलान गरेको रनवे, तिनीहरूको जीवन आयु या तिनीहरूमा जहाज गुडाउँदाको सजिलो अप्ठ्यारो के हुन्छ?
होइन, यस्तो हो, यो दुईवटा टाइपको पेमेन्ट भयो, एउटा फ्लेक्सिबल भयो, बिटुमिन भनेको फ्लेक्सिबल पेमेन्ट भन्छ, यतापट्टि कङ्क्रिट भनेको रिजिड पेमेन्ट भयो होइन। अब सुरुमा केही महँगो देखिए पनि यसको अपरेसन र यसको लाइफको हिसाबले चाहिँ रिजिड पेमेन्ट चाहिँ राम्रो हुन्छ, किन मेन्टेनेन्स गरिरहनु पर्दैन। जस्तो बिटुमिन
हाम्रो विमानस्थलको रनवे चाहिँ धावन मार्ग चाहिँ पिच उक्किया छ, बिग्रिया छ भनेर निर्माण गर्न, त्यसलाई मर्मत गर्नका लागि जहाजको आवागमन रोकिरहन पर्दैन
पिच त अब त्यही भएर त मेन्टेनेन्स गर्नु पऱ्यो नि, पिच त उकिहाल्छ नि, मेन्टेनेन्स भने त्यही भएर चाहियो नि होइन।
भनेको अब चाहिँ हामी त्यस्तो नहुने प्रकारको अलि बढी लामो समयसम्म चल्ने ढलान बनाउँछौँ।
यसको लङ्गेभिटी बढी हुन्छ अरूभन्दा, यसको लाइफ बढी भयो, बिटुमिनभन्दा यसको बढी भयो। पोखरामा पानी बढी पर्ने ठाउँ भयो होइन, रेन क्यापिटलै भन्छ नेपालको,
नेपालको चेरापुन्जी,
रेन क्यापिटलै भन्छ। यसको सोइलको टाइप पनि अलिकति स्टडीको विषय छ, त्यस कारणले
त्यसको एरियाको हिसाबले जो तपाईँहरूले अहिले पछाडि जग्गा पनि थप्नु भएको छ, मलाई लाग्छ 521 रोपनी होइन, जो जग्गा थप्नु भएको छ त्यस पछाडिको आकारको विषयमा तपाईँको दिमागमा एउटा कोही चित्र बनाएको छ प्रदीपजी एयरपोर्टको?
हो हो एयरपोर्टको त्यसको त छ नि हजुरको। अब हामी 2500 मिटरको रनवे बनाउँछौँ होइन, हामी 5वटा ठुला जहाज, 7वटा मिडियम जहाज राख्ने एप्रोन बनाउँछौँ, पार्किङ एप्रोन बनाउँछौँ, 1200 मिटरको प्यारल ट्याक्सीवे बनाउँछौँ, 10,000 स्क्वायर मिटरको इन्टरनेसनल टर्मिनल बिल्डिङ बनाउँछौँ, 5000 स्क्वायर मिटरको डोमेस्टिक टर्मिनल बिल्डिङ बनाउँछौँ, फायर फेसिलिटीको लागि हामी त्यहाँ संरचनाहरू बनाउँछौँ, छ त्यसको त।
काठमाडौँमा अहिले रहिरहेको विमानस्थलभन्दा बढी सुविधा सम्पन्न या धेरै ठाउँहरू
काठमाडौँभन्दा त सानै एयरपोर्ट भयो यो डेफिनेटली होइन।
होइन, त्यो त हामीले कुरा गरिसक्यौँ।
होइन, सुविधा सम्पन्न त सुविधा सम्पन्न हो। किन अब मैले भने नि यसको चाहिँ अब रनवेको नै अब फरक भयो होइन,
के के बढी सुविधाहरू त्यहाँ हुनेछन्? रनवेको लेन्थ यो लामो
होइन रनवेको लेन्थ त काठमाडौँकै लामो भयो,
लामो, तर तपाईँले भनेको यो कालो पत्रे छ, यसको जीवनका हिसाबले आयुका हिसाबले
रिजिड छ, यो चाहिँ ढलान छ भन्नुहोस् न।
अब ढलान हुन्छ एउटा। ओके,
अब यसको टर्मिनल बिल्डिङको भित्रको फेसिलिटी पनि प्यासेन्जर सर्भिस फेसिलिटी हुन्छ नि, तपाईँ विदेशमा जाँदाखेरि देख्नुहुन्छ नि, ओहो यस्तो एयरपोर्ट होइन, यहाँ हाम्रो देशमा यस्तो नभएको किन,
टाढा जानु पर्दैन हाम्रा दर्शकका लागि। आजको दिनमा चाहिँ तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा यो प्रकारको पनि सुविधा हुन्छ भन्ने तपाईँलाई सिक्नका लागि त थोरै लगानी गरेर अहिले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल दिल्ली मात्रै गइदियो भने पनि एउटा इन्टरनेसनल टाइपको जिएमआरले बनाएको थियो, त्यो चाहिँ थाहा हुन्छ
राइट। हो हो भनेको हाम्रो यसको भित्रको यो प्यासेन्जर सर्भिस फेसिलिटी चाहिँ यसको अत्याधुनिकै छ पोखराको चाहिँ
के के हुन्छ।
होइन। अब यसमा अब डिस्प्लेहरूदेखि लिएर होइन, प्यासेन्जरलाई अब उसलाई कसरी चाँडै त्यहाँबाट इभ्याकुएट गर्न सकिन्छ होइन, ती सबै फेसिलिटी छ यसको अत्याधुनिकै छ, सहज रूपमा ह्यासल फ्री मुभमेन्ट
सहज रूपमा उहाँ त्यहाँ इन्ट्री गरिसकेपछि ओके, कुनै पनि प्रकारको अप्ठ्यारो, दुःख, दुविधा त्यस्तो नहोस्।
नहोस् नहोस्।
अर्को म पढ्दै थिएँ, जस्तै हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले चाहिँ के छ भने तपाईँ एयरपोर्ट बस चढेर जानुपर्छ होइन।
ओ यो राइट।
एकजना त्यहाँनिर मसँग एउटा रमाइलो कहानी पनि छ प्रदीपजी, घरमा आफ्नो जग्गा साउकोमा ऊ राखेर बन्दकी राखेर पैसा लिएर विदेश अरबियन देशमा काम गर्न जान लागेको कामदार ऊ पासपोर्टमा भिजा सिजा लाएर जाँदै थियो। एयरपोर्टबाट ऊ बाहिरिने बेलामा त ऊ त प्लेन चढ्नको लागि त बस चढेर जानु पर्यो। त्यसपछि उसले ठुलो झगडा गर्यो, म विदेश प्लेन चढेर जान लागेको किन बस चढाएको भनेर।
हो, यसमा चाहिँ यसमा हाम्रो चारवटा, अहिले मैले भन्न बिर्सेँ, यसमा हाम्रो चारवटा बोर्डिङ ब्रिज छ।
हाम्रो स्थिति त्यस्तो छ। ओके,
अब बस चढ्नु पर्दैन,
लिफ्ट हाल्न पर्दैन, भर्याङ हालेर चढेर जानु पर्दैन, अब सिधै
अब बस चढ्नु त्यो बोर्डिङ एरो ब्रिज हुन्छ, सिधै जहाजको ढोकासम्मै टर्मिनलबाट त्यो लिङ्क हुन्छ।
तपाईँ टर्मिनलबाटै सिधै प्लेनभित्र इन्ट्री गर्न पाउनुहुन्छ।
चारवटा छ हामीसँग यसको।
यसको फाइदा र घाटा के हुन्छ?
घाटा त के होला र, फाइदै भयो नि, रुनु परेन नि। घाटा त के घाटा हुन्छ र? एरो ब्रिज हुनु भनेको घाटा हुनु त हुँदै होइन नि, यो त
रनवेको सुरक्षासँग एयरपोर्टको सुरक्षासँग यसको केही सम्बन्ध देख्नु भएको छ?
छैन त्यस्तो त्यो, किनभने हामी यो एयर साइडमा हो होइन, एयर साइड सेक्युरिटी र यो ग्राउन्ड साइड सेक्युरिटी छुट्टै छुट्टै हुने हो, त्यो त्यसलाई त्यसमा कुनै त्यो लिङ्क छ जस्तो लाग्दैन मलाई।
जस्तै ट्याक्सीवेको तपाईँले कुरा गर्नुभएको थियो, हामी त्यो कति बनाउँछौँ?
त्यो यस्तो छ 1200 मिटरको प्यारलल ट्याक्सीवे होइन, अनि त्यसो लिङ्क ट्याक्सीवे हुन्छ हामीसँग।
तपाईँलाई आवश्यकताका हिसाबले र तपाईँहरूले त लामो समयदेखि अध्ययन पनि गर्नुभएको छ, तपाईँ त्यही नागरिक उड्डयनमै काम गरेको एउटा सम्बन्धित अधिकृत पनि भएको नाताले पोखरामा आउने पर्यटक या पोखरामा आउने आगन्तुक भनौँ र काठमाडौँमा झर्ने आगन्तुक र पर्यटकको बिचमा निकै फरक होला।
हजुर
त्यसो हुँदा उनीहरूको आवश्यकता यहाँभन्दा यो हिसाबबाट फरक हुन्छ, त्यस्तो हामीले केही सोचेका छौँ?
होइन, अब यस्तो छ, यसको चाहिँ कस्तो भने हामीले पोखरामा इन्टरनेसनल एयरपोर्ट अपरेट गर्ने भनेको चाहिँ काठमाडौँमा आउने जुन टुरिस्टहरू छन् उनीहरूलाई डाइरेक्ट हामीले पोखरा लिएर जाने नम्बर 1 त त्यो नै हो।
सबभन्दा ठुलो।
दोस्रो यसको चाहिँ एडभर्टिजमेन्ट यस्तो होस् कि मान्छेहरू हामी ट्राफिक अझ जेनेरेट गर्न सकौँ होइन। त्यस पछाडि अर्को कुरा के भन्छ नि, यो अब एभिएसनको फोरकास्टिङ चाहिँ अहिलेसम्म त्यो मिल्दैन कि, जस्तो भनौँ न तपाईँले 5 लाख टुरिस्ट भन्नुहुन्छ, अब 7 लाख भइरहेको हुन्छ। अहिले टिआइएको नि अहिलेसम्म कसैले गरेको फोरकास्ट मिलिरहेको छैन, बढीमा छौँ कि हामी भनेको अनएन्टिसिपेटेड टुरिस्टको लागि पनि हामीले क्याटर गर्नुपर्छ। त्यसका साथसाथै अब यसले त डोमेस्टिक पनि गर्छ त्यहाँबाट, किनभने पोखराबाट त अहिले भएको एयरपोर्ट हामी बन्द गर्छौँ, यसबाट हामीले
मेरो प्रश्न त्यो पनि थियो, अहिले जो हाम्रो डोमेस्टिक एयरपोर्ट चलिरहेको छ त्यो एयरपोर्टको भविष्य के हुन्छ भन्ने थियो।
अनि त्यसलाई हामी सोध्दैछौँ, नेपाल सरकार र प्राधिकरण सोध्दैछ के गर्ने त्यसलाई भनेर। अब हाम्रो कन्सेप्ट चाहिँ
कम्तीमा पनि अबको चाहिँ डोमेस्टिक र इन्टरनेसनल दुवै, हाम्रो आन्तरिक र बाह्य दुवै चाहिँ यही अब हामीले 4 वर्षभित्र हाम्रो बोलेको पुरा गर्ने चलन छैन, त्यो चलन परिवर्तन भयो भने हामी 4 वर्ष पछाडि त्यहाँ इन्टरनेसनल जहाज ल्यान्ड गर्छौँ।
यसमै बनायो,
त्यसो गर्दाखेरिमा अहिले जुन प्रकारको हामीसँग आन्तरिक विमानस्थल छ त्यो चाहिँ कम्तीमा पनि विमान उड्दैन त्यहाँ, तपाईँहरूको कन्सेप्ट।
उड्दैन, उड्नै सक्दैन, किन अहिले यो टीसमा छ अहिले, जस्तो अहिलेको हाम्रो बन्न लागेको नयाँ एयरपोर्ट र पुरानो एयरपोर्टको चाहिँ टी छ कि होइन, कार चाहिँ इन्टरसेक्ट हुन्छ होइन, त्यसमा दुईवटा उडान गर्नै सकिँदैन, साइमल्टेनियस उडान त हामी गर्नै सक्दैनौँ। हामीले त्यसलाई एभिएसन सेक्टरकै कुनै एउटा फिल्डमा कसरी युज गर्ने भन्ने हाम्रो
तर दुवै खालका विमानस्थलहरू संसारका विभिन्न देशमा प्र्याक्टिसमा छन्, मलाई भन्दा तपाईँलाई धेरै थाहा छ।
त्यसको लागि तपाईँ स्पेस हुनु पऱ्यो होइन, एयर स्पेस हुनु पऱ्यो नि, सेपरेसन दुई एउटा एयरपोर्ट मिल्दैन।
भनेको यो चाहिँ टेक्निकली मिल्दैन, चलाउनै मिल्दैन, तर त्यो त तपाईँहरूको प्रपर्टी हो नि, त्यसलाई अब के गर्ने त सोच्नुपर्छ होला।
मिल्दैन, अब हामीले त्यसलाई अब त्यही त त्यसलाई के गर्ने भन्ने अब हाम्रो प्लानिङमा छ। हामी जस्तो एभिएसन स्कुल बनाउने हो कि हामीले होइन,
यो तपाईँहरूको बिचमा अलिअलि छलफल भएर तपाईँले
छलफल भइरहेछ, एभिएसन स्कुल बनाउने हो कि ट्रेनिङ सेन्टर बनाउने हो कि हामीले होइन, हामी त्यो एक्सप्लोर गर्दैछौँ त्यो विषयमा।
जस्तै विभिन्न प्रकारका तपाईँ भारतीय कुरा गर्यो भने पनि म केही समय अगाडि मात्रैको अनुभव भनौँ, जस्तै तपाईँ दिल्ली एयरपोर्ट इन्टरनेसनल र उनीहरूको अरू फ्लाइटका लागि छ भने पालम विमानस्थल तपाईँ सेनाले प्रयोग गर्छ, त्यस्तो खालको केही पनि प्रयोग गर्न सकिने भयो?
दुईवटा फ्लाइट त यो यहाँ हुँदैन, सम्भवै छैन। साइमल्टेनियस फ्लाइट अपरेसन त हुनै सक्दैन।
त्यहाँ छैन। त्यसो भए अहिलेको पोखरा विमानस्थलको लगानी चाहिँ खेर गयो।
कसरी खेर जान्छ? हामी त्यसलाई त कसरी युज गर्न सकिन्छ भनेर हामीले बिजनेस मोडल त बनाउँदैछौँ नि।
कम्तीमा पनि पोखराको अहिलेको विमानस्थल चाहिँ त्यो एभिएसन स्कुल बन्न सक्ने भयो, या अरू केही ट्रेनिङ सेन्टर बन्न सक्ने भयो, या अरू
ट्रेनिङ सेन्टर सक्ने भयो, अथवा क्यानले नै आफ्नो कुनै रिजनल अफिस त्यहाँ लगेर सेटअप गर्न सक्ने भयो, एडमिनिस्ट्रेसन त्यहाँबाट गर्न सक्ने भयो
तपाईँहरूको छलफलमा सबभन्दा बढी कन्भिन्सिङ के विषयको कुरा भएको छ?
होइन। अब त एभिएसन स्कुलमा जान सकिन्छ कि भन्ने कुरो भइरहेछ, तर यो आधिकारिक निर्णय होइन यो होइन, अब हामी छलफल गर्ने कुरा मात्रै हो।
बढी कुरा त्यसमा भएको छ। इन्जिनियर प्रदीप अधिकारी आज विशेष संवादमा हामीसँग हुनुहुन्छ। नेपालको सबभन्दा सुन्दर नगरी पोखरा, पर्यटकको आँखाले सबभन्दा बढी खोज्ने फेवा अनि नेपाली सबैले गर्व गर्ने सहर पोखरा, सफा सहर पोखरा अनि धर्म, संस्कृति, रीतिरिवाज, हिमालको आँगन हरेक हिसाबबाट महत्त्वपूर्ण सहर पोखरा, जहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने 40 वर्षदेखिको सपना पुरा हुन लागे लागे जस्तो देखिएको छ। तर विवादका धेरै पाटा फेरि एकचोटि खुलेका छन्। ती विवादका पाटामा पनि आज हामी इन्जिनियर प्रदीप अधिकारी, जो पोखरा विमानस्थल निर्माणको आयोजना प्रमुख हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्नेछौँ। हामीसँग रहनुहोला।